हे राम्रो राम्रो कुरामा मै सुन्छु, निभ्यो दियो तेल थप्ने मै हुन्छु। राम्रो राम्रो कुरामा मै सुन्छु, निभ्यो दियो तेल थप्ने मै हुन्छु। त्यसपछि मलाई धेरैले चिन्नुभएको भनेको हाम्रो रवि लामिछाने पत्रकार भाइको आन्दोलन जहाँ भाइ हिरासतमा हुनुहुन्थ्यो, त्यहाँबाट मलाई धेरैले चिन्नुभयो।
हे दर्शनसँगै पाइहाले मैले साथ, दर्शनसँगै पाइहाले मैले साथ, आशीर्वाद र साथ पाए धन्यवाद, मनकामनालाई फुलैको डोली।
8-9 वर्ष भयो उहाँलाई मैले चिनेको। आज 8-9 वर्षमा आएर यति राम्रो सम्बोधन गरेर यति राम्रो नाता लाउन पाउँदा धेरै नै खुसी छु। गाउँदा गाउँदा धेरै भावुक नि भएँ, धेरै कुराहरूको याद पनि आयो मलाई। क्षमा नि चाहन्छु र गीत पनि टुङ्गियो।
हामी गाउँघरमा गीत गाउन हिँड्दाखेरि हामीसँग पैसा हुन्थेन है, मादल भेटिन्थेन त्यति बेला। हामी पानीको ग्यालन हुन्थ्यो है, अनि प्लास्टिकको ग्यालन बजाएर हामी दोहोरी गाउने केटाकेटी बसेर त्यस्तो गर्थ्यौँ होइन।
हे नाता लाउन लागेको थियो मलाई र।
गर्दा गर्दै सानैमा बाल्यकालमै अब अलिकति दुःख भयो अब होइन, आफ्नो आर्थिक अवस्थाले गर्दा विदेशतिर लागियो होइन। हे मनमा बसे माया र आशा, पार्दिनमा कहिले नि निराशा।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो टप अनलाइन टिभी। म हुँ लोकराज र क्यामेरा पर्सनमा असीम हुनुहुन्छ र आजको यस भिडियोमा चाहिँ हामीले तपाईँहरूको माझमा एउटा दोहोरी प्रस्तुत गर्दैछौँ। निकै नै रमाइलो हुनेवाला छ। सो यहाँहरूले हामीलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला, सँगै मन पऱ्यो भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। सो यति बेला भने म हाम्रो कलाकार साथीहरूलाई होइन उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। हामीसँग दोहोरीको लागि हुनुहुन्छ गायक जीवन पान्डे, बिन्दास पान्डे पनि भनेर चिनिनुहुन्छ। यस्तै हुनुहुन्छ हामीसँग हिमा पान्डे, शान्ति थापा गायिका हुनुहुन्छ, यस्तै सपना पान्डे पनि हुनुहुन्छ हामीसँग। सँगै गायकमा यतातिर साथ दिनुको लागि गगन श्री पनि हुनुहुन्छ। सो म यति बेला उहाँहरूलाई स्वागत गर्छु। स्वागत छ यहाँहरूलाई हाम्रो टप अनलाइन टिभीमा।
हजुर नमस्कार।
सो सबैभन्दा पहिला परिचयबाट होइन स्टार्ट गरौँ। यहाँको अलिकति आफ्नो परिचय राखिदिनुहोस् यहाँबाट होइन, हाम्रो त मलाई त थाहा छ, त्यही पनि आम दर्शकहरूको लागि
हजुर, सबभन्दा त म दर्शनलाई जोडी नमस्कार टोक्याउन चाहन्छु। मेरो नाम चाहिँ खास चाहिँ जीवन कुमार पान्डे, तर अनलाइनमा सबैजनाले बिन्दास राज पान्डे भनेर चिन्ने गर्नुहुन्छ। र लामो समयको विदेशको यात्रापछि अहिले स्वदेशमा आएर हाल अहिले काठमाडौँमा बेहुलीबास भन्ने रेस्टुरेन्ट र गेस्ट हाउससँगै आज उद्घाटन कार्यक्रम रहेको समयमा के अरे टप अनलाइन मिडिया टिभीहरूसँग भेट्न पाउँदा एकदमै खुसी लागेको छ। धन्यवाद।
यतातिर पनि परिचय राखिदिनुहुन्छ कि?
नमस्कार, म हिमा पान्डे।
ओके, यता गायिका चाहिँ हुनुहुन्छ,
धन्यवाद टप अनलाइन टिभी भाइहरू टिमलाई नै र क्यामेराम्यान भाइ, यता भाइ यता नाम नचिने पनि अनलाइनमा चिनेकै भाइ हुनुहुन्छ सम्पूर्णलाई र जति पनि मलाई चिन्ने नचिन्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार गर्न चाहन्छु। धन्यवाद।
यतातिर चाहिँ यता पनि हाम्रो अब दर्शकहरूको लागि।
नमस्कार, मेरो नाम सपना पान्डे।
ओके, यहाँ तिनजना त एकदमै होइन पहेँलो साडीमा होइन एकदमै राम्री भएर देखिनु भएको छ होइन। सो पक्का पनि दर्शकहरूले अझ रमाइलो मान्नुहुनेछ। अब एकैछिनमा हाम्रो दोहोरी स्टार्ट हुँदैछ होइन। सो दोहोरी चाहिँ अब हामी भनौँ न प्रस्तुत गर्दैछौँ। सो कोबाट सुरु गर्ने, कुन भाकामा सुरु गर्ने त्यो भन्न चाहनुहुन्छ कि सिधै भाकाबाट स्टार्ट गर्ने?
सिधै भाकाबाट गर्ने
सिधै भाकाबाट जाने ल।
ल कसले सुरु गर्ने? ल सुरु गरौँ।
मनकामनालाई भन्ने कुरा भयो चाहिँ है, रोजाइमा चाहिँ मनकामनालाई फुलैको डोली भन्ने भयो, त्यहीबाट सुरु होस्।
ल हस् हुन्छ। अघि मैले छुट्याएँ, यता हाम्रो गगन श्री पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ उहाँ होइन, आधुनिक गायक पनि हुनुहुन्छ, सँगै लोक दोहोरी पनि गाउने प्रयास गर्दै हुनुहुन्छ साथ दिनुको लागि। सो अब चाहिँ सुरु गरौँ दोहोरी है त।
मैले हो।
गर्नुहुन्छ।
हे गरे मैले सबैको संस्कार, सर्वप्रथम दर्शकलाई नमस्कार। गरे पहिला सबैको संस्कार, सर्वप्रथम दर्शकलाई नमस्कार।
मनकामनालाई फुलैको डोली, मायालुलाई के दिम खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिम खै कोसे, मायालुलाई के दिम खै कोसेली।
हे दर्शनसँगै पाइहाले मैले साथ, दर्शनसँगै पाइहाले मैले साथ, आशीर्वाद र साथ पाए धन्यवाद। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मायालुलाई के दिउँ खै कोसेली।
हे यता सैनी यता छिन देउरानी, हाम्रो माया नबनाऊ छेउलाउने। यता सैनी यता छिन देउरानी, हाम्रो माया नबनाऊ छेउलाउने। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिम खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिम खै कोसे, मायालुलाई के दिम खै कोसेली।
हे मनमा माया छ हेर मुरीभर, मनमा माया छ हेर मुरीभर, हाँस्ने बोल्ने बनाउँछु जुनीभर। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मायालुलाई के दिउँ खै कोसेली।
हे नाता लाउन लागेको थियो मलाई रहर, यस्तै माया पाइराखौँ सधैँभर। नाता लाउन लागेको थियो मलाई रहर, यस्तै माया पाइरहँ है सधैँभर। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिम खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिम खै, मायालुलाई के दिम खै कोसेली।
हे मनमा बसे माया र आशा, पार्दिनमा कहिले नि निराशा। मनमा बसे माया र आशा, पार्दिनमा कहिले नि निराशा। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मायालुलाई के दिउँ खै कोसेली।
हे पुरा गर्यौ यो मनको इच्छा, त्यही कुराको गर्दैछु प्रतीक्षा। पुरा गर्यौ यो मनको इच्छा, त्यही कुराको गर्दैछु प्रतीक्षा। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिम खै कोसेली।
हे काट्दा नङा दुख्छ के छाल पनि, आउने छैन कैबाट गल पनि, मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली, मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली, मायालुलाई के दिउँ खै कोसेली।
हे खुसी भाछु यसरी भेटेर, तिम्रो वचन राख्ने छु लेखेर। खुसी भाछु यसरी भेटेर, तिम्रो वचन राख्ने छु लेखेर। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिम खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिम खै कोसेली। मायालुलाई के दिम खै कोसेली।
हे बरु एक्लै हिँडौला बाटोमा, आउन दिन्न यो नाता फाटोमा, बरु एक्लै हिँड्छु म बाटोमा, आउन दिन्न यो नाता फाटोमा, मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली, मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली, मायालुलाई के दिउँ खै कोसेली।
हे खुसी भाछु यसरी गीत गाएर, नाता टुटे मर्दिन्छु भिखार। खुसी भाछु यसरी गीत गाएर, नाता टुटे मर्दिन्छु बिस खाएर। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिम खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिम खै कोसेली। मायालुलाई के दिम खै कोसेली।
हे यो नातालाई बढाउने मिलाएर, कतै झुके मै मर्छु बिखाएर, यो नातालाई बढाउने मिलाएर, कतै झुके मै मर्छु बिखाएर, मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली, मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली, मायालुलाई के दिउँ खै कोसेली।
हे तिमलाई माया गरेको बरु नै, डाले मर्छन् के अरू नै। तिम्रो माया भइरहेछ बरु नै, डाले मरुन् के अरू नै। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिम खै कोसेली। मायालुलाई के दिम खै कोसेली।
हे हाम्रो माया राखौँ बालेर, डाहा गर्ने मरुन त्यहीँ जलेर, हाम्रो माया राखौँ बालेर, मरुन् त्यही जलेर, मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली, मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली, मायालुलाई के दिउँ खै कोसेली। धन्यवाद।
ए राम्रो राम्रो कुरामा मै सुन्छु, निभ्यो दियो तेल थप्ने मै हुन्छु। राम्रो राम्रो कुरामा मै सुन्छु, निभ्यो दियो तेल थप्ने मै हुन्छु। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली, मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली, मायालुलाई के दिउँ खै कोसेली। धन्यवाद।
धन्यवाद।
हजुर आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले हेर्नुभयो भर्खर यो निकै नै राम्रो दोहोरी शान्ति थापा गायिका र यसै गरी विजय पाण्डे, बिन्दास पाण्डेको, ए सरी जीवन पाण्डे यानि कि बिन्दास पाण्डेजीको यो रहेको थियो होइन दोहोरी।
जीवन पाण्डे।
सो यहाँलाई चाहिँ कस्तो लाग्यो? सो अलिकति म कुराकानी पनि गर्न चाहेँ। सो शान्तिजी, यहाँलाई कस्तो लाग्यो दोहोरी गाउँदै गर्दाखेरि जीवनजीसँग?
अलि भावुक पनि भएँ। हाम्रो नाता अहिले लगभग हाम्रो चिनजान भनेको अनलाइन रोदीबाटै हो।
ए हजुर,
अहिलेसम्म हामीले चिनेको भनेको उहाँलाई मैले अनलाइन रोदीबाट चिनेको 8-9 वर्ष भयो। उहाँलाई मैले चिनेको आज 8-9 वर्षमा आएर यति राम्रो सम्बोधन गरेर यति राम्रो नाता लाउन पाउँदा धेरै नै खुसी छु। गाउँदा गाउँदा धेरै भावुक नि भएँ, धेरै कुराहरूको याद पनि आयो मलाई। क्षमा नि चाहन्छु र गीत पनि टुङ्गियो। र सर्वप्रथम मेरो देउरानी छ यता सैनी होइसिन्छ, उहाँ मित हुनुहुन्छ र सम्पूर्ण भाइहरू लगायतलाई सम्झिँदै र धन्यवाद दिन चाहेँ। र
कति वर्ष भयो हजुरले गाउन थाल्नु भएको?
मैले त गीत गाउन थालेको त अब पहिल्यै नै सुनिसक्नु भएको छ दर्शकहरूले। र यहाँ पहिला मैले गीत गाएको त सानैबाट गाउन थालेको थिएँ, तर म अलि अनलाइन दुनियाँमा धेरै गएको हो। त्यसपछि मलाई धेरैले चिन्नुभएको भनेको हाम्रो रवि लामिछाने पत्रकार भाइको आन्दोलन जहाँ भाइ हिरासतमा हुनुहुन्थ्यो त्यहाँबाट मलाई धेरैले चिन्नुभयो। त्यसपछिबाट गाउँदा गाउँदा गाउँदै धेरै नै गाइयो। अहिले चाहिँ धेरै नै छ भन्नुपर्छ, धेरै वर्षै भयो गाएको मैले।
ए अनि यता हाम्रो जीवन सरलाई कस्तो लाग्यो?
हजुर, विशेष गरी त धन्यवाद दिन चाहन्छु हजुरहरूको अमूल्य समय लिएर यहाँसम्म आउनुभयो, तपाईँ सम्पूर्णलाई धन्यवाद। र आज चाहिँ गाउने क्रममा अलिकति कता कता मेलोमेसो नमिले जस्तो भएको छ, त्यसको लागि क्षमा याचना गर्न चाहन्छु, किनभने लामो समयमा बल्ल दोहोरी गाइयो है, त्यसले गर्दाखेरि अलिकति उठान बिसानमा र तपाईँको थेगोमा पनि अलिकति मिस्टेक भएको छ है, त्यसको लागि एकदमै क्षमा याचना गर्न चाहन्छु। गाउन त धेरै रहर लाग्ने, जति गायो त्यति गाउन मन लाग्ने। अहिले लगभग 1-1.5 वर्षको अन्तरालमा दोहोरी गाइयो लामो समयपछि, त्यति गर्दाखेरि अलिकति बिचमा चाहिँ अलिकति तपाईँहरूले चाहे जस्तो र सोचे जस्तो चाहिँ भएको छैन, त्यसको लागि चाहिँ पक्कै पनि बुझ्ने दर्शकहरूले बुझिदिनु हुनेछ। र आगामी बसाइहरूमा पनि हामीहरूले धेरै मिडियाहरूसँग सहकार्य गरेर यस्ता कार्यक्रमहरू लिने, सहकार्य गर्दै अगाडि बढ्ने जमर्को गर्नेछौँ। र यति भन्दै धन्यवाद दिन चाहन्छु तपाईँ सम्पूर्णमा।
हजुरले चाहिँ कति भयो गीत गाउन थालेको?
मैले गीत गाउन थालेको त म सानो 9 वर्षको हुँदाखेरि हामी गाउँघरमा गीत गाउन हिँड्दाखेरि हामीसँग पैसा हुन्थेन है, मादल भेटिन्थेन त्यति बेला, हामी पानीको ग्यालन हुन्थ्यो है, अनि प्लास्टिकको ग्यालन बजाएर हामी दोहोरी गाउने केटाकेटी बसेर त्यस्तो गर्थ्यौँ होइन। गर्दा गर्दै सानैमा बाल्यकालमै अब अलिकति दुःख भयो अब होइन, आफ्नो आर्थिक अवस्थाले गर्दा विदेशतिर लागियो होइन, त्यसले गर्दाखेरि अनलाइनको क्षेत्रमा चाहिँ धेरै दोहोरी गाइयो, एल्बम पनि निकालियो होइन। र दोहोरी गाउन थालेको त धेरै वर्ष भयो, लगभग तपाईँको 25-26 वर्षै भयो दोहोरी गाउन थालेको त।
ओके, यति बेला दोहोरी गाइरहँदा आफ्नो माइलीलाई कोसेली दिएको पनि सम्झना त्यस्तो आयो होला, दिनुभयो कि भएन?
हजुर, कोसेली त अब दिएको भनेकै एउटा श्रीमतीलाई कसैले दिएकै भनेको उनलाई हो र लिएको भनेको पनि उनलाई हो, अहिलेसम्म अरूलाई कसैले चाहिँ दिएको छैन।
ए ल, यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो समय र यति मिठो दोहोरी गाइदिनु भयो हाम्रो टप अनलाइन टिभीको लागि होइन। सो यहाँ गगन श्री गाई पनि हुन्छ, उहाँलाई चाहिँ कस्तो लाग्यो थोरै आफ्नो कुरा राखिदिनुहोस् न।
धन्यवाद सम्पूर्णलाई, हाम्रो टप अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शकलाई नमस्ते भन्न चाहन्छु। खुसी लागेको छ आज म एउटा आधुनिक गायक भए तापनि आज हाम्रो लोक गायकहरूसँग यसरी बसेर अलिकति आफ्नो लोक भाकालाई, आफ्नो मौलिकतालाई हैन स्मरण गर्दै यो यति मिठो गीत गाइदिनु भयो। हाम्रो टप अनलाइन टिभी हेरेर बस्ने दर्शकको लागि साथसाथै हाम्रो लागि पनि एकदमै हार्दिक आभार प्रकट गर्न चाहन्छु। रमाइलो महसुस भयो आज।
हस् हस्, अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो गायिका शान्तिजीले दर्शकहरूलाई?
सुनेर साथ दिनुहोला र सब्सक्राइब अथवा लाइक कमेन्ट जस्ता जस्तै गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस् त, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। सँगै सम्पूर्ण दर्शकहरूलाई पनि अहिलेसम्म हेरिदिनु भएकोमा धन्यवाद छ। कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला है त। Thank you so much.